नमस्कार दर्शकबिन, तपाईहरुको माझमा फेरि पनि म आइपुगेँ उमेश भ्लग स्टार वान। र साथसाथै आज हामीले बसन्तपुरको विषयमा धेरै कुरा तपाईहरुको माझमा हामी देखाउँदैछौँ र बसन्तपुर कस्तो ठाउँ हो र काठमाडौँको सबैभन्दा विशेषत ठाउँ बसन्तपुरको विषयमा आजको यो भिडियो तपाईहरुको माझमा हामी देखाउनेछौँ। हामी जाँदैछौँ बसन्तपुर दरबार भनेर पनि चिनिन्छ र हामी धेरै टिकटकरहरू साथीहरू र धेरै विभिन्न किसिमको पर्यटक क्षेत्र र यहाँहरूले मन पराउनु भएको काठमाडौँको मुटुकमा रहेको बसन्तपुरको विशेष विषयमा आजको यो भ्लग तपाईहरुको माझमा हामी देखाउँदैछौँ। र साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आउने दिनहरूमा तपाईहरुको माझमा यस्तै यस्तै किसिमको भिडियोहरू तपाईहरुलाई हामी अवश्य नै ल्याउनेछौँ। र दर्शकबिन, हामी के भन्न चाहन्छौँ भने बसन्तपुर भनेको काठमाडौँको मुटुकमा रहेको र विशेष त अहिलेको अवस्थामा बालेन सिटि भाइरल ठाउँ भनेर पनि भनिन्छ। यहाँहरू कतिजना यो ठाउँमा आइपुग्नु भएको छ र कतिजना आउनुभएको छैन। अवश्य नै आजको यो भिडियो मार्फत यहाँहरूलाई हामीले यो ठाउँको विभिन्न किसिमका कुराकानी र विभिन्न रहस्यहरू देखाउनको लागि हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। आउनुहोस् बसन्तपुरको विषयमा विशेष त कुराकानी।
हेलो गाइस, फेरि पनि म बसन्तपुरमा आएको छु र बसन्तपुरमा चाहिँ अब धेरै रमाइलो रमाइलो दृश्यहरू र रमाइलो सिन हेर्नको लागि चाहिँ लगभग लगभग म धेरै जस्तो टाइम टाइममा चाहिँ यहाँ बसन्तपुरमा आइ नै रहन्छु र यहाँहरूलाई पनि विशेष गरी हाम्रो काठमाडौँ बसन्तपुरमा welcome छ र हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा पनि यहाँहरूलाई welcome छ। र कतिजना हाम्रो यो बसन्तपुरमा चाहिँ यो रमाइलो दृश्यहरू हेर्नको लागि र रमाइलो फोटोहरू खिच्नको लागि, राम्रो राम्रो फोटोहरू सिनहरू खिच्नको लागि चाहिँ यहाँहरू आउनुभएको छैन भने अवश्य नै कतिजनाले चाहिँ आउनुभएको छ, कतिजना आउनुभएको छैन, यहाँहरू अवश्य नै कमेन्ट गर्नुहोला भन्ने आशा राख्दै आज पनि यो बसन्तपुरको अब यो आदर्श विद्यालय यसको छेउ अनि छेउछाउको धेरै दृश्यहरूलाई चाहिँ तपाईँहरूको माझमा देखाउनको लागि आइपुगेको छु। र विशेष गरी उमेश भ्लग स्टार वानलाई यहाँहरूले अहिलेसम्म हेरिरहनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा welcome पनि भन्न चाहन्छु र साथसाथै मैले हालेको धेरै किसिमको भिडियोहरू चाहिँ यहाँहरूले अहिलेसम्म हेरिदिइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ र किनभने आउने दिनहरूमा पनि यहाँहरूले हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र अहिलेसम्म हाम्रोमा चाहिँ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट अवश्य नै गर्नुहोला भन्ने आशाको साथ विशेष आजको यो बसन्तपुरको केही रमाइलो दृश्यहरू र यो देशमा भइरहेको विभिन्न किसिमको समसामाजिक विषयलाई समेट्दै उमेश भ्लग स्टारको कामहरूलाई चाहिँ यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्ता यहाँहरूले कमेन्ट गर्नुहोला। र यहाँहरू पनि कुन ठाउँबाट हुनुहुन्छ र कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ होइन, अवश्य नै आफ्नो ठाउँको नाम लेखेर कमेन्टमा जनाउनु होला भन्ने आशा बोक्दै आउनुहोस्। बसन्तपुरमा पाउने विभिन्न किसिमका रमाइलो कुराहरू, राम्रा राम्रा कुराहरूलाई देखाउनको लागि तपाईँहरूको माझमा अवश्य नै म चाहिँ हरदम तयार नै छु र आउने दिनहरूमा पनि तपाईँलाई कहाँको भिडियो, कस्तो भिडियो, के कुराहरू हाल्दै हुन्छ जस्तो लाग्छ अवश्य नै कमेन्टमा जनाउनु होला भन्दै आशा बोक्दै आउनुहोस्। मैले देखाउने धेरै कुराहरूलाई चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। बसन्तपुरमा हामीले चाहिँ हेर्नुहोस् त कस्तो राम्रो राम्रो कुराहरू होइन, धेरै किसिमका कुराहरू पाइन्छ र यो सिनहरू हेर्दाखेरि तपाईँहरूलाई अहिले कस्तो लागिरहेको छ होइन। र यो अरूभन्दा नि दिनमा भन्दा पनि रातिको दृश्य चाहिँ, रातिको चाहिँ सिन एकदम खतरा क्या। अब जब राति होइन, रात रात पर्दै गएपछि धेरै घुम्ने जाने, घुम्न आउने मान्छेहरू चाहिँ धेरै भिडभाड र अनि धेरै रमाइलो कुराहरू चाहिँ यहाँनिर देखिँदो रहेछ। यसै सिलसिलामा हामीले चाहिँ बसन्तपुरको योभन्दा अगाडि पनि भिडियोहरू चाहिँ धेरै भिडियोहरू चाहिँ हामीले हाम्रो च्यानलमा हालेको छौँ। यहाँहरूले हेर्नुभएको छैन भने अवश्य नै त्यो च्यानलमा चाहिँ एकचोटि गएर भिजिट गर्नुहोला, हेर्नुहोला भन्न म चाहन्छु। र यहाँबाट जे होस् यो रमाइलो दृश्य, यो बत्तीहरू झिलिमिलीहरू होइन, अब त अहिलेको अवस्थामा त झिलिमिली त सबै ठाउँमा नै हुन्छ र साथसाथै विशेष गरी काठमाडौँको बसन्तपुरमा चाहिँ धेरै धेरै चाहिँ हुने कारणले गर्दाखेरि चाहिँ यहाँहरू चाहिँ कहाँ कहाँ टाढा टाढादेखिको मान्छेहरू पनि जे होस् आउन मन पराउनुहुन्छ, आउनुहुन्छ र केही विशेषता आफूले चाहिँ टिकटकहरू बनाउने, गेमहरू खेलाउने धेरै कुराहरू चाहिँ यो बसन्तपुरमा चाहिँ यहाँहरूले भेट्नुहुन्छ। र आउनुहोस्, अब हामीले चाहिँ धेरै समयमा चाहिँ फेरि यहाँ आइपुगेको छौँ र साथसाथै म के भन्न चाहन्छु भने देशमा भइरहेको विभिन्न किसिमको समसामाजिक विषयलाई समेट्दै र प्राइभेट भ्लगमा जोड्दै र आउने गरेको छु र होइन मैले गरेको काम यहाँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, र अब त्यही विषयमा पनि तपाईँहरूले चाहिँ अवश्य नै कमेन्ट गर्न सक्नुहुन्छ है। र आउनुहोस्, अझ धेरै कुराहरू चाहिँ देखाउनको लागि बाँकी नै छ र यहाँहरूको साथमा म र मेरो साथमा तपाईँहरू अवश्य नै रहनुहोला।
डिएसएलबाट खिच है।
बसन्तपुर भनेपछि यहाँनिर चाहिँ एउटा फेरि नयाँ मन्दिर पनि निर्माण गर्दै हुनुहुँदो रहेछ र साथसाथै यहाँबाट चाहिँ निषेधित क्षेत्र, यो चाहिँ हनुमान ढोकाको ठुलो घर मन्दिर होला सायद। किन अब हामीले बसन्तपुरको विभिन्न किसिमको दृश्यहरू र केही विशेष छोटो मिठो र पहिलाको जस्तो लामो लङ भिडियो नबनाइकन केही विशेषता कुराहरू देखाएर अब हामी यहाँबाट निक्लिन सक्यौँ। र आउनुहोस्, अब चाहिँ हाम्रो आफ्नो गन्तव्यतर्फ हामी लागिरहेको छौँ। यो बाटो रातको समयमा यो बाटोबाट चाहिँ हामी आउँदै गर्दा अब बाटोमा पनि केही विशेषता केही कुराहरू, राम्रा राम्रा घरहरू, भवनहरू र बाटोमा भइरहेका धेरै कुराहरूलाई चाहिँ देखाउँदै यो भिडियो मार्फत तपाईँहरूको माझमा हामी निरन्तर रूपले आइरहेका छौँ। र यहाँहरू कहाँबाट हुनुहुन्छ, यो यहाँहरूलाई कस्तो किसिमको भिडियो मनपर्छ, यी सबै कुरा यथार्थ कुरा भेटाउनको लागि र अनि बुझ्नको लागि चाहिँ अवश्य नै आजको यो भिडियो सबैभन्दा छोटो भिडियो भन्दा नि केही फरक पर्दैन। मैले लगभग लगभग 15 मिनटको, 20 मिनटको, 21 मिनटको भिडियोहरू चाहिँ आउने दिनहरूमा, गएका दिनहरूमा बनाउँदै थिएँ र कुनै कुनै भिडियोहरू चाहिँ अलिकति छुट्टै पनि हुन्थ्यो। र साथसाथै आजको यो भिडियो चाहिँ यहाँहरूलाई मैले विशेष बसन्तपुरको केही विशेषता झलकहरूलाई छोटकरीमा, समय पनि हामीसँग त्यति धेरै थिएन, यसै कारणले अनि हामीले चाहिँ आजको यो भिडियो तपाईँहरूको माझमा फेरि पनि देखाएका छौँ। र यहाँहरू कुन ठाउँबाट हुनुहुन्छ, मैले मेरो च्यानलमा धेरैभन्दा धेरै भ्युजहरू चाहिँ लगभग लगभग 2,76,000ले हेर्नुभएको छ होइन। तर कहाँबाट हेर्नुभएको छ, कसले हेर्नुभएको छ, यी सम्पूर्ण कुरा चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। कहाँ चाहिँ मेरो भिडियो चलिरहेको छ, कुन ठाउँमा चलिरहेको छ भन्ने कुरा चाहिँ मैले जानकारी नपाउन सकेको हुनाले आजको यो सानो सर्ट भिडियो चाहिँ तपाईँहरूको माझमा अनि देखाउनको लागि हामीले बनाइरहेका छौँ होइन। र जतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छ, कतिजनाले चाहिँ सब्सक्राइबलाई अनसब्सक्राइब पनि गरिदिनु भएको छ। किनभने अब मेरो यदि भिडियो राम्रो लागेको छैन भने यहाँहरूले चाहिँ त्यसलाई चाहिँ कमेन्टमा लेखेर यो भिडियो चाहिँ यस्तो किसिमको बनाएदेखि हुन्थ्यो, यस्तो भिडियो चाहिँ हुन्थ्यो भनेर त कमेन्ट गर्नु सक्नुहुन्थ्यो होइन। किन अनसब्सक्राइब गर्नु पर्थ्यो? यदि सब्सक्राइबर गर्दाखेरि नि तपाईँको पैसा चाहिँ महिना महिना दिनमा काट्ने होइन, त्यसको लागि केही फरक पर्दैन। र किन गर्नुभयो होइन, यदि मन परेको छैन भने त्यो भिडियोलाई चाहिँ अर्को किसिमको भिडियो हाल्नुहोस्, तपाईँलाई यस्तो भिडियो चाहिँ हाम्रो च्यानलमा हाल्यो भने राम्रो हुन्छ भनेर यसो सल्लाह सुझाव जतिजना मेरो भ्युजर साथीभाइ हुनुहुन्छ होइन, जहाँबाट हुनुहुन्छ, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, आमा बुबा, यहाँहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत गर्दै हाम्रो भिडियोमा चाहिँ आउने दिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ असल रूपले असल कमेन्ट र अनि यस्तो किसिमको भिडियो हाल्नु न, यस्तो किसिमको भिडियो हाल्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो, यस्तो खालको यो ठाउँमा जानुहोस् न भनेर यदि यहाँहरूले सल्लाह सुझाव दिँदै मलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै लान सक्नुभयो भने, बढाउनु भयो भने सल्लाह सुझावको आधारले नै मैले राम्रो भिडियो चाहिँ यहाँहरूको माझमा मैले अवश्य नै हाल्न सक्छु भन्ने मैले आशा बोकेको छु। र साथसाथै मैले चाहिँ धेरै ठाउँमा गएर मैले धेरै मिहिनेत गरेर तपाईँहरूको माझमा चाहिँ मैले कस्तो किसिमको भिडियो हाले हुन्छ भनेर मैले कोसिस गरेर हालेको भिडियोलाई चाहिँ यहाँहरूले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु है त।